घाम छ बाहिर झुल्किरहेको, घाम छ बाहिर झुल्किरहेको, तर यो हैन बिहान, तर यो हैन बिहान। यति विषाद छ भित्र कि मेरो, म स्वयं शून्य चिहान। यति विषाद छ भित्र कि मेरो, म स्वयं शून्य चिहान। घाम छ बाहिर झुल्किरहेको, तर यो हैन बिहान। उफ, यो कस्तो उकुस मुकुस हो, उफ, यो कस्तो उकुस मुकुस हो, बल्नै नसकी जल्नु। जिउँदोपनको लक्षण मेरो, खाली धुवाँ ओकल्नु। उफ, यो कस्तो उकुस मुकुस हो, बल्नै नसकी जल्नु। जिउँदोपनको लक्षण मेरो, खाली धुवाँ ओकल्नु। घाम छ बाहिर झुल्किरहेको, तर यो हैन बिहान। यो क्षण देख्छु म सिङ्गो जग नै तप्त फलामे तावा। यो क्षण देख्छु म सिङ्गो जग नै तप्त फलामे तावा। जिउनु भनिकन जसमा उफ्री खाइरहेछु म कावा। त्यसै त्यसै किन हुन्छ अरे मन, त्यसै त्यसै किन हुन्छ अरे मन, यसरी शूल समान। खै त्यो आँखा मेरो जसले देख्छ सदैव बिहान, खै त्यो आँखा मेरो जसले देख्छ सदैव बिहान। घाम छ बाहिर झुल्किरहेको, तर यो हैन बिहान। यति विषाद छ भित्र कि मेरो, म स्वयं शून्य चिहान, म स्वयं शून्य चिहान। जिन्दगी ज्ञान पाउन अगाडि जिउँदो लासको सिवाय अरू केही पनि हुँदैन। किनकि सब थोक भएर पनि सब थोकबाट दुःख आउन थाल्छ उसलाई। Can you imagine? जिन्दगीको गणितको रूपमा हामी वस्तु सञ्चय र संग्रह गर्दै जान्छौँ, वस्तु बढ्दै जान्छ र वस्तुको साथमा दुःख चढ्दै जान्छ। यता वस्तु थपिँदै जान्छ, उता दुःख चढ्दै जान्छ, बढ्दै जान्छ। र हामी पागल जस्तै दुःख मेटाउनुका साटो वस्तु थप्दै जान्छौँ। अझ मान्छे पागल जस्तै, मूर्ख जस्तै, बेवकुफ जस्तै जलिरहेको आगोमा ऊ घिउ थप्दै जान्छ। Can you imagine? र जति जति बाँच्यो त्यसको परिणाम निस्कन्छ दुःख। उमेर बुढो हुँदै जान्छ, आशा सधैँ तरुण रहन्छ केही पाउने। उमेर बुढो हुँदै जान्छ, आशा सबै जस्ताको तस्तै रहन्छ। त्यसकारण ज्ञानीहरू, विद्वानहरू वस्तु खोज्दैनन् यो संसारमा। गाईले सुखको नाउँमा घाँडो माग्नु मूर्खता। घाँडो सम्पत्ति होइन, याद राख्नु यो कुरा, विपत्ति हो। तर हामीलाई लाग्छ एउटा घाँडो छ, त्यतिले पुगेन होला, त्यसकारण म दुखी छु। अर्को नयाँ घाँडो थप्छ त्यसले, यहाँ झुन्डाइदिन्छ। नाम जे हो सम्पत्तिको, शिक्षाको, सत्ताको, पत्नीको, पतिको, बच्चाको, यी जम्मै घाँडाहरू। घाँडो घटाउँदै जानुपर्नेमा मान्छे घाँडो थप्दै जान्छ गाईले जस्तै। अनि दुःख व्यक्त गर्छ, ओहो झन् गाह्रो भयो, झन् साह्रो भयो, अरे यार घाँडो थपेपछि सजिलो हुने कसरी? वास्तवमा त घाँडो छोड्दै जानुपर्ने, ऊ जोड्दै जान्छ घाँडो। याद राख्नुहोस्, घाँडो छोड्दै जानुको नाम ज्ञान हो, महाज्ञान, परम ज्ञान, मुक्ति। मुक्ति भनेकै मुक्त हुनु, केबाट? घाँडाहरूबाट मुक्त हुनु। ज्ञान त यस्तो जसले मुक्ति देओस्।
नत्र भने कविले भने जस्तै घाम छ बाहिर झुल्किरहेको, सबै ठिकठाक भइरहेको हुन्छ, सबै ठिक छ बाहिर, बिल्डिङ राम्रै ठडेकै हो, जागिर गतिले पाएको, व्यवसाय चलिरहेकै छ, छोराछोरी स्कुल गइरहेकै छन्, घाम त बाहिरै छ नि, झुल्किरहेकै छ, सबै ठिक छ। तर यो होइन बिहान। भ्रममा नपरोस्, सुख यसले आइरहेको छैन, आउँदैन, शान्ति छाउँदैन मनमा, आनन्द र मुक्तिका द्वार खुल्दैनन् यसले। त्यसकारण घाम छ बाहिर झुल्किरहेको, तर होइन यो बिहान। यो संसार बनाउनु, यो संसार जोगाउनु, सबै व्यवस्थापन गर्नु बाहिरका घाम हुन्, तर यो चाहिँ बिहान होइन जिन्दगीको। यो बिहान होइन जिन्दगीको। यति विषाद छ कि भित्र मेरो, बाहिर सब ठिकठाक बनाएकै हो मैले, उमेर ढल्काएर बनाएको हो, कपाल फुलाएर बनाएको हो, गाला चाउरो पारेर बनाएको हो बाहिरका घामहरू, तर म भित्र विषाद यति छ, यति विषाद छ मेरो भित्र, म स्वयं शून्य चिहान। त्यहाँ आनन्द जलिरहेको छ, सुख मरिरहेको छ, शान्ति सडिरहेको छ, प्रेम र प्यार सबै समाप्त भएर लडिरहेको छ। चिहान भएन जिन्दगी, जहाँ अर्थपूर्ण सबै कुरा मरिरहेछन् र व्यर्थ कुरा सबै कुरा तरोताजा भइरहेका छन्। Can you imagine? अर्थपूर्ण कुरा समाप्त हुँदैछन्, अर्थविहीन कुरा सबै जस्ताको तस्तै छन्। Can you imagine? This is life. यो जम्मै कुराको औषधि के त? यही सन्दर्भलाई जोड्न पुनः श्रीमद् भगवद् गीताको चौथो अध्यायको अन्तिम श्लोकतिर लाग्दा प्रश्न हुन्छ, किनकि त्यहाँ साक्षी अर्जुन, हामी मात्र होइन, अर्जुन पनि जलिरहेका थिए। Can you imagine? Arjun पनि कन्फ्युजनमा परिरहेका थिए। बारम्बार भन्दै थिए उनलाई, प्रभु दुःख कसरी हटाउने, किनकि बाहिर जे जति गरे पनि आखिर दुःख नै आइरहेको हुन्छ भित्र। त्यसकारण दुःख मुक्तिको उपाय बताउनुहोस् प्रभु, कसरी मुक्त हुन्छौँ? किनकि ऊ अर्जुन बनिसक्यो। अर्जुन जससँग धनको कमी थिएन, पुरुषार्थको कमी थिएन, शिक्षा दीक्षाको कमी थिएन। तपाई एकछिन टक्क अडेर कल्पना गर्नुहोस् त अर्जुनसँग के कुराको कमी छ? Can you imagine it? तपाईँको जीवनले पाउनु खोज्ने कुरा उनले नपाएको केही हो र? याद राख्नुहोस्। अब हामीले जीवनले जे जति भेटाउने अर्जुनले भेटाए जतिकै भेटाउने हो, त्यहाँभन्दा माथि त मरे नै भेटाउँदैन, किनकि त्यो भेटाउनुको पराकाष्ठा हो, उपलब्धिको पराकाष्ठा, बाहिरको बिहान खोज्नुको पराकाष्ठा। त्यहाँभन्दा माथि केही पनि छैन। तर त्यति भेटाउँदा भेटाउँदै पनि दुखी थिए अर्जुन, विषादग्रस्त थिए अर्जुन। उनी के गर्नु के नगर्नु असमञ्जसमा थिए, मोहग्रस्त थिए। अर्जुन मोहग्रस्त हुन्छन् भने हाम्रो हालत के होला? उनले सबै पाइसकेर पनि मोहग्रस्त छन्, पीडित छन्। हामीले त पाउने क्युमा छौँ अझै। Can you imagine it? उनी सबै पाएर पीडित छन्, हामी ती अर्जुनले वकलेका कुराहरू, थुकेका कुराहरू चाट्न लालायित छौँ। Can you imagine? याद राख्नुहोस्, अर्जुनले थुकिसकेका कुराहरू हामी चाट्नको लागि लामबद्ध छौँ। आखिर यति जिन्दगी बाँचिसक्यो, सबै कुरा थप्दै आएकै हो, हरेक थपाईसँग दुःख बढेकै हो, साँच्ची छैन जिन्दगी? त्यसकारण यहाँ 42औं श्लोकको चौथो अध्यायमा बडो मार्मिक प्रसंग छ, निचोड छ। त्यसैले हे अर्जुन, आफ्नो हृदयमा रहेको अज्ञानताबाट उत्पन्न आत्मविषयक संशयलाई ज्ञान रूपी खड्गले, तलवारले काटेर योग आरूढ भई तिमी उठ र लडाईँ गर। यहाँ दुई कुरा महत्त्वपूर्ण छ। एउटा कुरा जीवनको अगाडिको लडाईँ। अर्जुनको अगाडि लडाईँ बाँकी थियो, हाम्रो अगाडि पनि लडाईँ छ। त्यसकारण हामी पनि अर्जुन हौँ। हामी सिङ्गो महाभारत लड्दैछौँ। त्यो अर्जुन कोही होइन, हामी नै हौँ सानातिना अर्जुनहरू। किनकि यस्तो लडाईँ छ हाम्रो अगाडि, जिते पनि विषाद हुने, जिते पनि सुख नपाउने, शान्ति नपाउने, आनन्द नपाउने, सफल भए पनि र असफल भए मारिने। त्यसकारण त्यो महाभारतको लडाईँ अरू केही होइन, अर्जुन र कृष्णका कुराहरू अरू केही होइनन्, त्यो हाम्रै कहानी। जिन्दगी और कुछ भी नहीं, तेरी मेरी कहानी, यो हाम्रै कहानी हो। याद राख्नुहोस्, तपाईँ हाम्रो जिन्दगी पनि त्यही हो। किनकि अर्जुनले भन्दै थिए, यो लडाईँ मैले जितेर कहाँ जित्छु र म, किनकि सबै आफन्तहरूलाई मारेर त म दुखी नै हुन्छु। हारेर त जित्ने कुरा आएन, हारेपछि त आफै काटिन्छ। तपाईँ यो संसारमा असफल भयो भने त त्यतिकै बौला हुन्छ, त्यति पीडित हुन्छ, समस्याग्रस्त हुन्छ। असफल भयो भने असफल भएको पीडा यो संसारसँग छ, हामीसँग हुन्छ, तर सफल भएको पीडा पनि हुन्छ यससँग। त्यसकारण यो लडाईँ, यो जीवनको लडाईँ, पाउनुको व्यर्थता र गुमाउनुको व्यर्थता। त्यसकारण त्यो महाभारत युद्ध हरेक व्यक्तिले लडिरहनेको छ, लड्न परिरहेको छ, लडाईँ जारी छ त्यो। तर यो महाभारत जीवनको यस्तो लडाईँ हो जहाँ जितेर पनि हामी हार्छौँ, हारेर त त्यत्तिकै हार्ने भयो। त्यसकारण कविले भनेको छ, काम छ बाहिर झुल्किरहेको तर यो होइन बिहान, यति विषाद छ कि भित्र मेरो म स्वयं सुन्ने चिहान। Can you imagine it? अर्जुनले भनेको त्यही होइन र? हे प्रभु, म लड्दिनँ यो लडाईँ, किनकि यसमा जितेर पनि म हार्छु, किनकि जितेर पनि मेरो मन शान्त हुँदैन। मेरा प्यारा प्यारा मान्छेलाई मारेर म कसरी शान्त हुन सक्छु? जिते भने यी प्यारा सबैलाई मार्नुपर्छ, जसले मलाई चाहिँ काखमा खेलाएका थिए, जसले मलाई हातले हुर्काएका थिए, खेलाएका थिए, ती सबैलाई काटेर मारेर यो सम्पत्ति पाएर मैले सुख कहाँ पाउँछु? म जितेर पनि हार्छु। त्यो एउटा लडाईँ, जितेर हारिने लडाईँ। यदि म हारेँ भने म काटिन्छु, म मारिन्छु, आफ्नो ठाउँमा छ। त्यसकारण यो लडाईँको फाइदा के मलाई? यहाँ हार्नु र जित्नु बराबर। त्यो लडाईँ मान्छेको हरेक जिन्दगीले लडिरहेको लडाईँ त्यही होइन र? तपाईँ जीवन संसारमा असफल भए पनि पीडित, सफल भए पनि पीडित, सुख हुँदैन, शान्ति हुँदैन, आनन्द हुँदैन, चैन हुँदैन, प्रेम हुँदैन, खालि खोक्रोपन मात्रै हुन्छ, कन्फ्युजन मात्रै हुन्छ। त्यही कुरालाई इन्डिकेट गर्न खोजे अर्जुन। अनि त्यसको जवाफ के त? त्यसको सेफ ल्यान्डिङ के त? त्यसो भए यो प्रश्न त उठ्दो हो। ल बुझेँ मैले, अब जति कमाउन सके पनि म हार्ने नै भएँ, दुखी नै हुने भएँ, पीडित नै हुने भएँ, म असफल भए पनि पीडित नै हुने भएँ, म क्याच 22 सिचुएसनमा परेँ, इधर खाई उधर कुवा, म कुनै पनि हालतमा पीडित हुने भएँ। अब यसको जवाफ के त? निश्चय पनि हामी यो जवाफको प्रतीक्षामा छौँ। त्यसकारण हाम्रो ध्यान भगवान कृष्ण के भन्नुहुन्छ त्यसप्रति छ र यसमा जवाफ प्रष्टै आइसकेको छ। त्यो जवाफ के त भन्नाले आफ्नो हृदयमा रहेको अज्ञानताबाट उत्पन्न संशयलाई ज्ञान रूपी खड्गले काट। याद राख्नु, तिमीलाई पीडा दिइरहेको सबै कुरा अरू केही होइन, यो संशय, यो शङ्काको दंशहरू अरू केही होइनन्। तिम्रो जीवनको सम्पूर्ण दुःखको कारण अज्ञानता हो, अज्ञानता हो। उठाउ तलवार ज्ञानको। त्यसकारण जिन्दगीले खोज्ने एउटै चिज छ, जिन्दगीको केन्द्रीय खोज हो ज्ञान, आत्मज्ञान। याद राख्नुहोस् यसलाई, मुक्तिको ज्ञान, दुःख मुक्तिको ज्ञान। अरू चिज त जति जोड्दै जानुहोस्, शिक्षा, सत्ता, सम्पत्ति हामीले जोड्ने त्यही न हो। शिक्षा बढ्दै जान्छ, दुःख चढ्दै जान्छ। सम्पत्ति बढ्दै जान्छ, दुःख चढ्दै जान्छ। सत्ता थपिँदै जान्छ, सत्तामाथि चढिँदै जान्छ, दुःख कम हुँदैन। त्यसको लागि त तलवार त ज्ञान मात्रै हो। त्यही कुरा भने कृष्णले, ज्ञान रूपी तलवारले काट यसलाई, अनि योगमाथि आरूढ भएर अगाडि बढ, अनि लडाइँ लड। यो लडाइँ जिन्दगीको लडाइँ हो। तिमीले लडाइँ छोडेर जानु पर्दैन। यसको सन्देश हो, पत्नीलाई छोड्नु पर्दैन, पतिलाई छोडेर भाग्नु पर्दैन, सन्तानलाई फालेर भाग्नु पर्दैन। याद राख्नुहोस् यो कुरा। व्यापार गर्दै हुनुहुन्छ, जारी राख्नु, छोड्नु पर्दैन। पढ्दै हुनुहुन्छ, पढाइ फाल्नु पर्दैन, जारी राख्नु। लडाइँमा हुनुहुन्छ, जारी राख्नु, फाल्नु पर्दैन। फाल्ने यहाँ केही पनि कुरा बताएको छैन। जस्तो जिन्दगी बाँचिरहेको छ, अघि सुन्दा त सबै फाल्नु पर्ने जस्तो लाग्ला। किन? किनकि सबैले दुःख ल्याइरहेको भए मैले किन समात्ने प्रश्न आउँदो होला। तर गीताको सार के त भने त्यसलाई फालेर आउने होइन। याद राख्नुहोस्, त्यसलाई ढालेर आउने होइन। जे गरिरहेको छ अहिले जीवनमा अझै बेसी गर, नगर भन्ने यहाँ शब्द छैन, त्यसबाट भाग भन्ने शब्द छैन, त्यसलाई छोड त्याग भन्ने शब्द छैन। के गर्न सकिन्छ त? त्यहाँ एउटै कुरा छ, ज्ञान प्राप्त गर पहिला। तिमीले प्राथमिकतामा गल्ती गर्यौ, तिमी ज्ञानभन्दा अगाडि संसार खोज्दैछौ। याद राख्नुहोस्, तिमी ज्ञानभन्दा अगाडि संसार खोज्दैछौ, उज्यालो नखोजिकन अँध्यारोमा सम्पत्ति खोज्दैछौ। अँध्यारोमा सम्पत्ति खोज्ने त पागल मान्छे हो त्यो। छामछाम छुमछुम गरेर हातमा जे परे पनि शङ्का लाग्छ, किनकि उज्यालो छैन। पत्नी हात परेको होइन, शङ्कै शङ्का लाग्यो। पति हात परेको होइन, शङ्कै शङ्का लाग्यो। छोराछोरी हात परेको होइन, शङ्कै शङ्का उब्जियो। धन सम्पत्ति हात परेको होइन, शङ्कै शङ्का उब्जियो। यी सारा शङ्काहरू कहाँबाट आए त भन्नाले उज्यालो बाल्न अगाडि उज्यालो नचलाइकन, उज्यालो नजलाइकन तिमीले वस्तु खोज्यौ। एउटा कल्पना गर्नुहोस्, एउटा सिनको, क्या सिन, जसमा एउटा मान्छे छ, यस्तो ठाउँमा छ जहाँ धन सम्पत्ति पनि प्रशस्त छ, सर्प पनि छ, बिच्छू पनि छ, तलवार पनि छ, विष पनि छ, किचकन्नी पनि छ, बोक्सी पनि छ, सबै खालका राम्रा नराम्रा कुराहरू छन्। अनि ऊ छामछाम सुमसुम गर्दै हिँड्दैछ। डोरी समाउँदा उसलाई सर्प जस्तो डर लाग्छ, डोरी फालिदिन्छ उसले। सर्प समाउँदा डोरी भनेर गोजीभित्र राख्न खोज्छ, किनकि सबै छ उसको अगाडि, तर उनले सेन्सर गर्न सक्दैन, यो राम्रो मेरो लागि, यो खराब मेरो लागि, छुट्याउनै सक्दैन उसले, किनकि उसले ज्ञान रूपी ज्योतिलाई साथमा लिएको छैन। किनकि बत्ती बालेर हिँडेको भए यो डोरी, यो सर्प यहाँबाट बच्नुपर्छ, यो डोरी यो काम लाग्छ, चिनिन्थ्यो, यो हिरा, यो विष छुट्टिन्थ्यो, अनि जिन्दगी सहज रूपमा अगाडि बढ्थ्यो, आनन्दपूर्वक अगाडि बढ्थ्यो जिन्दगी, जिन्दगी जिन्दगी बन्थ्यो। तर उसँग ज्ञानको दियो छैन, अँध्यारो छ, सबै कुरा छ, राम्रो नराम्रो कसरी छुट्याउने? अनि समाजमा कम्पिटिसन छ, ल टिप टिप, जति टिप्छौ त्यति धन्य हुन्छौ। हुन्छ धन्य? कसरी धन्य हुने तपाईँ?
खानाको रूपमा विष टिपेर धन्य हुन्छ? छोड्नु पर्ने कुरा पनि टिपेर धन्य हुन्छ? याद राख्नुहोस्, यो जिन्दगी बडो नाजुक छ। तपाईँले एक पाथी दुध भेटाउनु भयो, एक पाथी धेरै भेटाउनु भयो, तर त्यसमा एक फोपा सर्पको विष पनि मिसिएर आइदियो भने, त्यो पनि प्राप्त गर्यो भने त्यो पाथीभर दुध फाल्नुपर्ने हुन्छ, ड्रमका ड्रम दुध फाल्नुपर्ने हुन्छ, ट्याङ्कका ट्याङ्क दुध। दुध त सबै प्राप्त गरेको, दुधको साथसाथमा अब अज्ञानतावश के पनि प्राप्त गरे, विष पनि प्राप्त गरे भने बर्बाद भएन। त्यही भएको पत्नीसँग, त्यही भएको छोराछोरीसँग, त्यही भएको समाजसँग, त्यही भएको धनसँग प्राप्त त राम्रो सबै गरे, तर त्यसमा चाहिँ विष पनि प्राप्त गरे। विष त छुट्टिनु पर्ने, नछुनु पर्ने कुरालाई नछुनु पर्ने, तर छोइयो। त्यसकारण गीताको सार छ, भगवान कृष्ण भन्नुहुन्छ दुई कुरा, योगको बाटो, ज्ञानको तलवार। ज्ञान रूपी तलवार उठाऊ। त्यसकारण जिन्दगीमा प्राथमिकता ज्ञानलाई देऊ, धनलाई होइन, सम्पत्तिलाई होइन, शिक्षालाई होइन, सत्तालाई होइन, प्राथमिकता ज्ञानलाई। त्यो प्राप्त भएपछि यो सबै कुरा तिम्रै त हो नि यार, तिम्रै लागि त बनेको हो नि। पृथ्वीमा जे जति छन् सबै भोग, तिमी पृथ्वी भोग्नको लागि नै जन्मेको हो। तर कसरी भोग्ने त भन्नाले ज्ञानको ज्योति बालेर भोग्ने, नत्र भने भोगको नाउँमा तिमी रोगी हुन्छौ। भोगी त हुन सक्दैनौ, भोगी हुँदा हुँदै रोगी भएर मर्छौ। घर घरमा आइरहेको क्यान्सर, डायबिटिज, ब्लड प्रेसर, यो जम्मै भोगी हुँदै धान्न नसकेर रोगी भएर मरिरहेका छन् सबै। त्यसैले यसको ठुलो सार छैन, सार सिम्पल छ, प्राथमिकता बदल। राम माछा खान्छ, यसलाई फेरि पनि उदाहरणको रूपमा ल्याउँछु प्राथमिकता बदल्नुमा। राम माछा खान्छ, राम अगाडि चाहिनु पर्यो, अनि रामले माछा खाँदा राम त एउटा हुन्छ। प्राथमिकता यसको यताउता पर्यो भने, यस शब्दमा प्राथमिकता तलमाथि पर्यो भने के हुन्छ हेर्नुहोस् त। राम माछा खान्छ, माछा राम खान्छ, अनि तपाईँको नाम राम हुनुपर्छ, थाहा हुन्छ। त्यसकारण ज्ञान पहिला प्राप्त गर्ने कि संसार पहिला प्राप्त गर्ने, चुनाव तपाईँको। अहिलेको मान्छेको प्रयोग यो सबै बर्बाद भएको, स्म्याक खाएर मरिरहेको, लडिरहेको, भ्रष्ट भइरहेको समाज किन त भन्नाले उनीहरूले ज्ञानलाई प्राथमिकता होइन, मुक्तिलाई प्राथमिकता होइन, सम्पत्ति सत्ता आदि इत्यादिलाई प्राथमिकता दिए र त्यसकै परिणामस्वरूप उनीहरू लडे, त्यसकै परिणामस्वरूप उनीहरू मरे। बस प्राथमिकतालाई बदल, तिम्रो बाटो योगलाई समाऊ। योग भनेको अन्तर्शुद्धिको क्रिया हो। योगबाट कहाँ पुगिन्छ? ज्ञानमा पुगिन्छ। योग बाटो हो, ज्ञान गन्तव्य हो। याद राख्नुहोस्, योगको बाटोबाट ज्ञानको गन्तव्यमा पुगिसकेपछि ज्ञानको ज्योति तिम्रो हातमा पर्छ, अनि त यो सारा संसार तिमी आनन्दपूर्वक भोग्नेछौ। अहिले उल्टो भयो, सारा संसार प्राप्त भयो, ज्ञान प्राप्त भएन, अँध्यारो, र हामी मारियौँ, हामी पीडित भयौँ, हामी छटपटायौँ। बस यही सन्देश। र यो सन्देशको चित्रण कविले गीता पढेर लेखेको त होइन, यो कविले बाँचेर लेखेको। ओहो, जिन्दगी भनेर बुढा भइसके, बाँचे, मर्ने बेला भइसक्यो, तर हात के पर्यो त भन्नाले घाम छ बाहिर झुल्किरहेको, तर यो होइन बिहान। छोरा छोरी पनि छन्, सबैले वाह वाह पनि भनिरहेका छन्, किताब पढिरहेका पनि छन्, सबै सबै छ। त्यो त बिहान हुनुपर्ने नि, तर होइन। घाम छ बाहिर झुल्किरहेको, तर यो होइन बिहान। यति विषाद छ भित्र कि मेरो, म स्वयं सुन्ने चिहान, मात्र चिहान बलिरहेको छ। Can you imagine? यो सबै जिन्दगीको सार हो। यो एउटा कविले भोगेको पुरा जिन्दगीको सार, सबै मान्छेको निचोड। मान्छेले भन्न जानेन, कविले भनिदिए, ठाडै भनिदिए, खरो भाषामा भनिदिए। र उनको आशा के त भन्नाले त्यसै त्यसै किन हुन्छ अरे मन, त्यसै त्यसै किन हुन्छ अरे मन, यसरी शूल समान। शूल भनेको काँडा। यार सबै छ चारैतिर बनाएको मैले जिन्दगी लगाएर, तर त्यो सबैले मलाई घोचिरहेछ, सबैले मलाई घोचिरहेछ। त्यसकारण त्यसै त्यसै किन हुन्छ अरे मन, यसरी शूल समान, खै त्यो आँखा मेरो जसले देख्छ सदैव बिहान। कवि पछुताउँछ यहाँ, मर्न लागिसक्यो, हातमा पछुतावा बाहेक अरू केही पनि पर्दैन। खोइ मेरो बिहान भन्छ उसले। त्यही हामी सबैको प्रतिनिधित्व गरेको छ कविले यहाँ। खोइ बिहान त्यो, सायद यो बिहान मैले पाएको भए यो दुःख नपाउने थिएँ, तर यो बिहान मैले पाएन, मेरो आँखाले अझै खोज्दैछ। खोइ कवि भन्छ, खै त्यो आँखा मेरो जसले देख्छ सदैव बिहान। त्यो आँखा गीतामा भगवान कृष्णले भने, आओ ज्ञानको खड्ग समाप्त, योगको बाटो समाप्त, त्यही हो बिहानको बाटो, त्यही हो तिम्रो आँखा, तिम्रो आँखा यहाँ छ, गीताले भनिदिएको छ।